नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 28 गते शनिबार, इस्वी सम्वत 2022 मार्च 12 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फागुन शुक्ल पक्ष नवमी तिथि बिहान 7:10 रहनेछ। त्यस उपरान्त दशमी तिथि सुरु हुनेछ। आर्द्रा नक्षत्र, सौभाग्य योग, कौलव करण, आनन्दादि योगमा मुद्गर योग परेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:19 हुनेछ भने सूर्यास्त साँझ 6:10 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। केही प्रतिकूलताका अवस्थाहरू सिर्जना हुन सक्छन्। वाद विवाद मुद्दा मामिलाहरूमा सहभागी हुनुपर्ने देखिन्छ भने मन पनि खराब कर्मतर्फ, गलत कर्मतर्फ उद्धत हुनेछ अथवा त्यस्ता कर्महरूतर्फ मन प्रवृत्त हुनेछ। मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसैगरी आजको दिनमा तपाईँका आँटे ताकेका कामहरूमा अवरोध सिर्जना हुनेछ। साथी, सहकर्मी, आत्मीयजनहरूबाट पनि अपेक्षित रूपमा सहयोग पाउन गाह्रो हुने रहेको हुनाले आजको दिन केही चुनौतीपूर्ण रहेको छ। विचलित नभइकन अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक रूपमा अगाडि बढ्नेछ यात्रा। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढ्नेछ। नसोचेको नचिताएको क्षेत्रबाट धनको आगमन हुनेछ। आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने देखिन्छ। त्यसै गरी आजको दिनमा साथीभाइहरूले अथवा दाजुभाइले पनि सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका आफ्ना कामहरू पुरा हुनको लागि सहयोग पुग्नेछ। शत्रुहरू खुट्टा तान्न खोजे पनि उनीहरू आफै लड्नेछन्। त्यसै गरी आजको दिनमा साझेदारीमा गरिएका क्रियाकलाप अथवा व्यवसायहरूबाट पनि लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा पारिवारिक जीवनमा केही तनाव, असन्तोष सिर्जना हुन सक्ने सम्भावना रहेको देखिन्छ भने धनमाल चोरी हुने, हराउने, त्यसै गरी आजको दिनमा सम्पत्तिमा क्षति हुने, सवारी साधन दुर्घटनामा पर्ने सम्भावना पनि रहेको देखिन्छ। शत्रुवर्गहरू तपाईँको काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन् र शत्रुहरूको क्रियाकलापबाट पनि झन्झट बेहोर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। त्यसै गरी पारिवारिक जीवन पनि अत्यन्तै तनावमय हुनेछ। यद्यपि आजको दिनमा प्रेम जीवनमा भने केही सफलता प्राप्त गर्न सकिनेछ। सकारात्मक सूचकहरू देखा पर्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँले कुनै काम थालनी गर्नुभयो भने पक्कै पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई लाभ दिलाउने देखिन्छ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढ्नेछ। आफ्ना कार्यहरू सहजै रूपमा सम्पादन हुनेछन्। लामो समयदेखिको योजना आजको दिनमा त्यसले मूर्त रूप प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ भने सामाजिक, धार्मिक क्रियाकलाप अथवा सेवामूलक क्षेत्रहरूमा पनि तपाईँको दिन व्यतीत हुनेछ। त्यसै गरी आजको दिनमा तपाईँले गरेका कामहरूको उचित प्रशंसा हुनेछ, उचित तारिफ हुनेछ, मान सम्मान प्राप्त गर्न सकिनेछ। जागिर हुनेहरूले पदोन्नतिको अवसर प्राप्त गर्ने देखिन्छ भने व्यापार व्यवसायमा पनि उल्लेख्य रूपमा प्रगति हुने समय रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। पेटमा विभिन्न खालका स्वास्थ्य समस्याहरू सिर्जना हुन सक्छन्। सन्तान पक्षका क्रियाकलापबाट असन्तोष पैदा हुन सक्ने सम्भावना रहेको छ। प्रेममा असफलता प्राप्त हुन सक्छ अथवा धोका प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। तथापि दाम्पत्य जीवनमा केही सुधार हुन सक्ने छ। त्यसै गरी आजको दिनमा दण्ड जरिवानामा पर्नुपर्ने अथवा कानुनी पक्षको उल्लङ्घन बापत केही खालका जरिवानाहरू बेहोर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ। घाउ चोटपटकको सम्भावना रहेको छ। यात्राको क्रममा केही सजगता अपनाउनु होला र नयाँ क्षेत्रमा कुनै लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा त्यसलाई रोकेर अर्को अनुकूल दिनमा सुरु गर्नुभयो भने पक्कै पनि त्यसबाट तपाईँले सोचेअनुसारको नतिजा प्राप्त हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा ऐश्वर्य, सुख, शान्ति प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी धन सम्पत्तिहरू आर्जन गर्न सकिने, भूमि, भवन, वाहन, जग्गा जमिन सम्बन्धी कारोबारहरू, किराना पसलहरू, औषधि व्यवसायबाट पनि उचित रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। बलिको सकारात्मक प्रभाव रहेको छ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन् भने आत्मीयजनहरूले पनि अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन्, अपेक्षित रूपमा सहयोग गर्नेछन्। तपाईँका इष्ट कार्य, आफ्ना आँटे ताकेका कामले पनि आजको दिनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास, आत्मबल र दृढ कार्यक्षमतामा पनि वृद्धि हुने देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव भएको हुनाले आफूले आँटे ताकेका कामहरू सहजै रूपमा सम्पादन हुनेछन्। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने लामो समयदेखि रहेका विवाद मुद्दाहरू पनि, न्यायिक फैसलाहरू, अदालती फैसलाहरू पनि तपाईँको पक्षमा आउने सम्भावना रहेको हुनाले आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आर्थिक कार्यकलापमा आजको दिनमा सरिक नहुनु नै बेस हुनेछ। आम्दानीमा केही कमी हुनेछ, खर्चमा बढोत्तरी हुनेछ। विलासिताका वस्तुहरूमा, विलासिताका कार्यहरूमा मन जाने देखिन्छ। त्यसैगरी आजको दिनमा भाग्यबलको सकारात्मक प्रभाव नदेखिएको हुनाले तपाईँले थोरै धेरै मेहनतबाट थोरै मात्रै उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। बोलीमा संयमता, नियन्त्रणता अपनाएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। चित्त अशान्त हुनेछ। के गरौँ के नगरौँको दोलायमान स्थितिमा मन विचलित हुनेछ। त्यसै गरी आजको दिनमा प्रेममा पनि असफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने पारिवारिक जीवन पनि अत्यन्तै तनावमय र मनोमालिन्ययुक्त, मनमुटावयुक्त हुने सम्भावना रहेको छ। शत्रुहरूमाथि आजको दिनमा शत्रुहरूको कारणले गर्दाखेरि आजको दिनमा झन्झटहरू बेहोर्नुपर्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा मन पनि नकारात्मक कर्मतर्फ, नकारात्मक विचारतर्फ संलग्न हुने हुनाले कामहरू नकारात्मक परिणाम ल्याउनेछन् तपाईँले गरेका कामहरूले।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा फजुल खर्चमा अत्याधिक वृद्धि हुनेछ भने मुद्दा मामिला, दण्ड जरिवानामा पर्नुपर्ने सम्भावना रहेको देखिन्छ। अध्ययन अध्यापनमा मन जाने छैन, तथापि मेहनत गरे अनुसारको सफलता पनि प्राप्त गर्न नसकिने सम्भावना रहेको देखिन्छ। त्यसै गरी धनमाल चोरी हुने, हराउने त्यस्तो खालको समस्याहरू पनि देखा पर्न सक्छ। कार्यक्षेत्रमा विवाद हुन सक्छ, आत्मीयजनहरूबाट धोका हुन सक्छ। त्यसै कारणले गर्दाखेरि आजको दिनमा केही विचलित नभइकन धैर्यताका साथ, आत्मविश्वास, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा नयाँ नयाँ क्षेत्रहरूबाट आम्दानीको अवसरहरू जुर्ने देखिन्छ। त्यसै गरी आजको दिनमा प्रेममा सफलता प्राप्त गर्न सकिनेछ भने दाम्पत्य जीवन अत्यन्तै सुखमय तरिकाले अगाडि बढ्नेछ। शरीरमा स्वस्थताको प्राप्ति हुनेछ। त्यसै गरी यात्रा अत्यन्तै उपलब्धिमूलक, रोमाञ्चक बन्नेछ। तपाईँले आँटेका नयाँ योजनाहरू पनि पुरा भएर जानेछन्। तपाईँका कामहरूले सिद्धि प्राप्त गर्नेछन्। रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने अवसर जोड्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। समग्रमा आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ। जागिरमा पदोन्नति हुने सम्भावना रहेको देखिन्छ भने तपाईँले गरेका कामहरूले उचित मूल्याङ्कन प्राप्त गर्नेछन्। लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट मनमा उत्साह पैदा हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। लामो समयदेखि बिछोडिएका व्यक्तिहरूसँगको भेटघाट हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। समग्रमा आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा सामान्य रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार तपाईँले आजको दिनलाई कसरी अगाडि बढाउने अथवा समय कस्तो रहेको छ भन्ने कुरालाई बुझेर मात्र आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट तपाईँले अपेक्षा गरे अनुसारको नतिजाहरू हासिल गर्न सक्नुहुनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।